मुग्लिनको बजार जता माया उतै नजर।
हाम्रो चाहिँ हामी नजन्मिँदै एकदमै परापूर्वकालदेखि नै हाम्रो जिजु बाजे बराजुले नै यो हाम्रो परम्परालाई चाहिँ मान्दै धान्दै आउनु भएको हो। हामीले पछिल्लो समय चाहिँ हामी केही युवा क्लबहरू, हाम्रो यहाँको कालिका युवा क्लब अनि हाम्रो निभारे पुरानो सिलिङ महिला समूहद्वारा सधैँ हामीले पछिल्लो समय घाँटु नाच्ने, घाँटु नाचिसकेपछि परम्परागत चाहिँ यो घाँटु पछिको भोज खोइ भनेर आयोजना गर्ने, सधैँ हरेक वर्ष आयोजना गर्दै आएका छौँ।
नमस्कार, छिमेकी सूर्य अनलाइन टिभीमा स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि जोडिनुहोला। आज हामी गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वडा नम्बर 3 निभारे गाउँमा घाँटो खोइ खान जाँदैछु। विशेषतः चण्डी पूर्णिमाको अवसर पारी नचाहिने घाँटो आज भोज हुँदैछ निभारे गाउँमा। के के हुनेछ सबै कुराहरू देखाउनेछु, हेर्दै गर्नुहोला। हामी यति बेला निभारे गाउँको यो गेटमा घाँटो भोजको घाँटो खोइको तपाईँहरूलाई म गेट देखाउँछु। बाटो यही हो, यसरी जाने। सारा यो त तल मुगलिन बजार, ट्याक्क लगाएर मुगलिन बजार हेर्नुहोस् तपाईँहरूले। उता चितवन जाने, यता पोखरा, जुम्रे, दमौली, अम्जुम। यस्तो डाँडा तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर। गाडीमा त लाग्छ नि त, लगभग 1 घन्टैबाट लाग्ला। निभारे घाँटो भोजको लागि गाडीमा आउने क्रम एकदमै जारी छ। धेरै पाहुनाहरू आउँदैछ सबैको। हाम्रो सुजन सर आउनुभयो। वा घाँटो भोज यो निभारे गाउँमा पाहुनाहरू आउने क्रम जारी नै छ कि तपाईँहरूलाई म सर देखाउनेछु। यस्तो छ पाहुनाहरूको बाक्लो उपस्थिति यहाँनिर यस्तो छ, हेर्नुहोस् त्यहीँनिर हो घाँटो भोज। यस्तो छ यहाँ टुबोक स्पोन्सर गरेको होला सायद। साउन 8-9 गते यहाँको गाउँहरू नानीहरू यस्तो छ।
हाम्रो यहाँ 40-45 जना छ एउटा ठाउँ।
स्वागत गर्ने क्रममा चाहिँ यहाँनिर हाम्रो निभारेका आमाहरूले स्वागत गर्दै हुनुहुन्छ। ठिकै छ,
गाडी फसिँदैन।
ठिक छ, पाहुना आउने क्रम जारी नै छ। यो निभारे गाउँमा चाहिँ हामी घाँटो खोइ खान आएको छ। हाम्रो टिम, हाम्रो ग्रुप आउँदैछ। धन्यवाद हाम्रो सुजन सरलाई।
दाइ बस्नु है, हामी गयो।
ठिक छ, पाहुना आउने क्रम जारी नै छ। गाडीको गाडी यो निभारे गाउँमा त्यही भएर त त्यहाँ बसेको। पर्खिनु एकछिन त्यो तिनीहरूको। ठिक छ, अर्जुन दाई अगाडि अगाडि, म पछाडि पछाडि, हाम्रो सुजन सर त्यहाँनिर सेतो टिका लगाएर आज यस निभारे गाउँमा, यता इच्छा कामना गाउँपालिका हो। एकदमै रमाइलो, एकदमै हरियो। पाहुनाहरू खाना खाजा खाँदै हुनुहुन्छ त्यहाँनिर। बाटो एकदम राम्रो छ निभारे गाउँ। छुपोकले स्पोन्सर गरेको होला सायद फोटो। आज म तपाईँलाई निभारे गाउँ घुमाउनेछु। गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने घाँटो भोज, विशेष त चण्डी पूर्णिमाको अवसर पारी नचाहिने घाँटो भोज, घाँटो हो आज भोज पनि हो। अर्ग्यानिक केरा। तपाईँलाई म निभारे गाउँ आज मजाले घुमाउनेछु। यहाँनिर हेर्नुहोस् झन्डा। सही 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 सही। बाटो यस्तो छ हेर्नुहोस्। मेन त त्यहाँ रहेछ नि त दाइ है। सही सही।
ठिक छ अरू त ढल्यो के तिम्रो रूपले मन मेरो जल्यो के।
ठिक छ अरू तिम्रो रूपले यो
यही रहेछ त।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ,
अनि हाम्रो छिनकिशोरी अनलाइन टिभी, सुजन गुरुङ युट्युब च्यानल र अर्जुन गुरुङ युट्युब च्यानल मार्फत चाहिँ तपाईँको केही कुरा राख्नुको लागि चाहिँ हामीले छोटो एउटा मिठो कुराकानी गर्नको लागि चाहिँ हामीले हजुरलाई अनुरोध गरेको।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
अहिले यो कला संस्कृतिलाई जगेर्ना गर्दै हजुरको यो गाउँमा चाहिँ एकदम भव्य चुड्का प्रोग्राम एउटा भइराखेको छ। यो चाहिँ पहिल्यैदेखि यो गाउँमा चाहिँ पहिल्यैदेखि यो कला संस्कृति जगेर्ना गर्दै यो गाउँमा चाहिँ पहिल्यैदेखि भएको थियो कि केही अहिले यो पछिल्लो समय मात्रै हो?
जानकारी छ। यो धन्यवाद तपाईँहरूलाई यो एउटा चाहिँ क्वेसन्सको लागि होइन। यो हाम्रो चाहिँ हामी नजन्मिँदै एकदमै परापूर्वकालदेखि नै हाम्रो जिजु बाजे बराजुले नै यो हाम्रो परम्परालाई चाहिँ मान्दै धान्दै आउनु भएको हो। हामीले पछिल्लो समय चाहिँ हामी केही युवा क्लबहरू, हाम्रो यहाँको कालिका युवा क्लब अनि हाम्रो निभारे पुरानो सिलिङ महिला समूहद्वारा सधैँ हामीले पछिल्लो समय घाँटु नाच्ने, घाँटु नाचिसकेपछि परम्परागत चाहिँ यो घाँटु पछिको भोज खोइ भनेर आयोजना गर्ने सधैँ हरेक वर्ष आयोजना गर्दै आएका छौँ पछिल्लो समय चाहिँ।
एकदमै खुसी लाग्यो, हाम्रो यो गुरुङ संस्कृतिलाई जगेर्ना गर्नुभएको छ। यो गाउँलाई नभएर हजुरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि मेरो यो चाहिँ अब गाउँसम्म आएर एउटा यहाँको निभारे गाउँको विशेष त यो सेलिङको मनोकामनाको कल्चरको बारेमा यो चुड्का कौरा र चाहिँ घाँटु को एउटा चाहिँ संस्कार र संस्कृतिको बारेमा आएर तपाईँहरूले एउटा जानकारी लिनुभयो, भिजिट गरिदिनु भयो। यहाँको चाहिँ भनौँ न यहाँ रहेका विभिन्न कला र संस्कार संस्कृतिलाई चाहिँ तपाईँको एउटा चाहिँ युट्युब च्यानल र अनलाइन मिडियाबाट चाहिँ हामीलाई पनि सपोर्ट गर्ने चाहिँ एउटा साथ दिने प्रयास गरिदिनु भयो। यहाँहरूसँग एकदम आभारी छु, एकदमै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हजुर त एकदमै चर्चित कलाकार, राष्ट्रिय कलाकार, एकदमै सबैको मनमस्ती मनमा बस्न सफल हाम्रो पृथ्वी गुरुङ भनेपछि जसले पनि चिन्नुहुन्छ। अझै हाम्रो यो मार्फत नै हजुरले चिन्ने एउटा अवसर पनि रह्यो। एउटा गीत चाहिँ हजुरले एउटा लास्टमा जाँदा चाहिँ एउटा लास्टमा एउटा गीत चाहिँ मिठो एउटा गीत हजुरले गाइदिनु पर्यो।
फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँको यो छिमेकीश्वरी अनलाइन मिडिया र चाहिँ यो युट्युब च्यानललाई। जुन कुरा अघि नै मैले भनिसकेँ, हाम्रो यो खोइ भोजको चुड्का भोजको अवसर पारेर तपाईँहरू उपस्थित भइदिनु भयो। एउटा भन्दा भन्दै तपाईँहरूले यो राख्दा राख्दै एउटा आजभन्दा धेरै समय त नभनौँ, लगभग 8-9 वर्ष अगाडि मात्रै रेकर्ड भएको गीत हो। यो बजारमा सबैले मन पराइदिएको गीत पनि यो चुड्का र कौराको माहौल छ। त्यही गीत चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। विशेष गरेर चाहिँ आजको यो कार्यक्रममा तनहुँ, लमजुङ, काठमाडौँ, सिन्धुपाल्चोक, चितवन अनि यो विशेष गरेर यो पटक चाहिँ भानु ब्यासनगरतिरको चाहिँ एकदमै बढी बाहुल्य रह्यो। यति भन्दै एउटा टुक्का
कति दाइ, कति टिम भयो आज?
आज चाहिँ विशेष गरेर पोहोर चाहिँ हाम्रो 47 टिम थियो ग्रुप थियो, यो पटक चाहिँ 49को रूप छ।
हजुर, 49। विभिन्न सङ्घ संस्था, युवा क्लब।
हजुर, विभिन्न सङ्घ संस्था, युवा क्लब त उपस्थित छैन होला, सायद हुन पनि सक्छ, तर विभिन्न सङ्घ संस्थाबाट चाहिँ आफ्नो ऊ राख्नु भएको छ। सङ्घ संस्था, समाज अनि चाहिँ कला केन्द्र र चाहिँ विभिन्न समूहबाट उपस्थित रहेको छ। 49, मैले अहिले भर्खरै रेकर्ड हेरेँ, 49 समूहले चाहिँ उपस्थित जनाउनु भएको छ। विशेष त आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको संस्थापक अध्यक्ष, आफैमा बहुचर्चित गायक स्रष्टा अमर विरही गुरुङ, ठाडो भाकाको चाहिँ एउटा चाहिँ हामीले महानायक भनेर चिन्छौँ, धम्पु दुरा, बुद्धिमान दुरा धम्पु लगायत थुप्रै चर्चित कलाकारहरू जस्तो चमेली भनेर प्रख्यात हाम्रो चमेली बहिनी, अनि जस्तो कुसुम नायिका कुसुम गुरुङ, अनि हाम्रो नायिका गुरुङ फिल्मको नायिका सामिया गुरुङ लगायत थुप्रै कलाकारहरू पनि उपस्थित हुनुभयो। पविन गुरुङ, सिङ्गर पविन गुरुङ लगायत थुप्रै उपस्थित हुनुभएको थियो। यति भन्दै एउटा गीत चाहिँ भनिहाल्नुभयो,
हजुरको एउटा
जाँदा जाँदै छोटो एउटा गीत।
एउटा गीत जाँदा जाँदै एउटा गीत तपाईँहरूको आशयअनुसार राख्न चाहन्छु है। सबैले यो चुड्काको माहौल भएको हुनाले हे गोर्खामा लाग्यो बादलु, तनहुतिर छाया छ, मुटुभरि हेर्नुहोस् यो तिम्रै माया छ, मुटुभरि हेर्नुहोस् यो तिम्रै माया छ। मुगलिनको बजार जता माया उतै नजर, बन्दीपुर बजार भो सोल्टी नलाउ नजर। Thank you, धन्यवाद।
एकदमै खुसी लाग्यो हजुरको यो स्वर चाहिँ सबैजनाको मन मस्तिष्कमा बस्न सफल पनि भएको छ र सबै हाम्रो दर्शकहरूले पनि हजुरले एकदमै हजुरको स्वरलाई, हजुरको त्यो जुन कौरा गीतलाई एकदमै मन पराउनु भएको छ। हजुरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुरको गाउँमा आएर हामीले हजुरको गाउँको एउटा कौराको एउटा चुड्काको भिडियो बनाउनु पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। आगामी दिनमा हजुरलाई फेरि हामी भेट्ने बाचा गर्दै, पछि फेरि भेट्ने बाचा गर्दै हजुरबाट बिदा हुन्छु। नमस्ते।
फेरि पनि तपाईँहरूलाई धन्यवाद है, यहाँसम्म आएर रिपोर्टिङ गरिदिनु भयो, लिइदिनु भयो। हाम्रो संस्कार र संस्कृति, कला र संस्कृतिलाई तपाईँको अनलाइन मिडिया र युट्युब च्यानलबाट चाहिँ समाज र विभिन्न देश र विदेशमा रहनुहुने सबैको सामु प्रस्तुति पुर्याइदिने एउटा चाहिँ प्रयास गरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, नमस्ते।
हस्, धन्यवाद।